फिल्म पुजार सार्कीको ट्रेलर सार्वजनिक भएपछि नायक पल शाहको भूमिकालाई लिएर चर्चा भइरहेको छ। ट्रेलरमा पल शाहलाई थोरै देखाइएपछि उनको भूमिका पनि फिल्ममा कम छ कि भन्ने चर्चा भइरहेको छ। पलका फ्यानहरूले पनि भूमिका थोरै भएको भन्दै गुनासो गरिरहेका छन्। यो फिल्मको ट्रेलर सार्वजनिक भएपछि नायक प्रदीप खड्काको कामको तारिफ बढी भएको छ। ट्रेलरमा प्रदीप नै हाबी छन्। आफ्नो भूमिकाको विषयमा गुनासो धेरै आएपछि नायक पल शाहले स्पष्टीकरण नै दिएका छन्। फिल्म रामायणको छायाङ्कनमा रहेका पल शाहले लेखेका छन्, पुजार सार्कीमा मेरो छोटो भूमिका रहेको भन्ने फ्यानहरूको गुनासोबारे म यो प्रश्न पार्न चाहन्छु कि यो फिल्ममा मेरो स्क्रिन टाइम केही मात्रामा थोरै होला, तर अन्य कलाकारको जस्तै महत्त्वपूर्ण भूमिका भने छ। निर्देशकको आफ्नो दृष्टिकोणबाट ट्रेलरमा मलाई जति देखाउनु भएको छ त्यो नै सृजनशील र कौतूहलता जगाइराख्ने प्रकृतिको छ। उनले फिल्ममा आफ्नो भूमिकाबारे चासो राख्ने सबैलाई जेठ 10 मा फिल्म हेर्न पनि आग्रह गरेका छन्। दिनेश राउतको फिल्ममा तयार भएको यो फिल्मलाई विकास सुवेदीले लेखेका हुन्। फिल्ममा अञ्जना बराइली र परीक्षा लिम्बूको पनि मुख्य भूमिका छ। फिल्मले जातीयताको कथालाई उठान गरेको निर्माण पक्षले बताएको छ।